एकै परिवारका 16 जना रहस्यमय रूपमा गाउँबाट बेपत्ता। सिन्धुलीको गोलन्जर गाउँपालिका 6 स्थित छेत्पा नजिक भण्डास बिप्पर कटेरी भन्ने ठाउँमा बसोबास गर्दै आएकी उर्मिला हायुको 16 सदस्यीय परिवार 4 दिनदेखि सम्पर्कविहीन बनेपछि गाउँमा सनसनी फैलिएको छ। बेपत्ता हुनेमा उर्मिला सहित उनका 6 छोरा र 6 छोरी, एक बुहारी र एक नातिनी सँगै एक ज्वाइँ रहेका छन्। परिवारका सबै सदस्य एकैपटक रहस्यमय रूपमा बेपत्ता भएपछि स्थानीय प्रहरी र प्रशासन गम्भीर ढङ्गमा खोजीमा जुटेको छ। गोलन्जर गाउँपालिकाका अध्यक्ष शङ्करराज बरालका अनुसार हायु परिवारको घर अत्यन्तै एकान्तमा रहेको हुँदा उनीहरू बेपत्ता भएको जानकारी ढिलो प्राप्त भएको हो। अरू गाउँलेको घरभन्दा टाढा रहेको हायुको घर पुग्नकै लागि करिब 15-20 मिनटको पैदल दूरी पार गर्नुपर्ने रहेछ। शनिबारदेखि उक्त परिवारले घर नजिकै बाँधिएको भैँसीलाई घाँसपात खुवाएका थिएनन्। भ्याउन सकेनन् होला भनेर छिमेकी एक्लै हायुको परिवारले 3 दिनसम्म ती भैँसीलाई घाँसपात खुवाउँदै आएका थिए। तर 3 दिनसम्म पनि कसैको उपस्थिति नदेखेपछि शङ्का लागेर हेर्न जाँदा घरमा कोही नभएको र घरभित्रका सामानहरू अस्तव्यस्त अवस्थामा भेटिएको स्थानीय सुमन कोइरालाले बताएका छन्। सुमन कोइरालाका अनुसार उनीहरूले वडाध्यक्ष रबिन श्रेष्ठलाई सोमबार बिहान 9 बजेतिर खबर गरेका थिए। त्यसपछि मात्र यो घटना सार्वजनिक भएको हो। प्रहरी टोलीले उक्त घरको अनुसन्धान गर्दा भान्सा क्षेत्र नजिकै आगो लागेको जस्तो देखिएको छ। काठहरू डढेका थिए, केही कपडा बाहिर झुन्डिएका थिए, खाना पकाउने भाँडाहरू समेत घर बाहिर फ्यालिएको अवस्थामा थिए। तर घरमा एकजना पनि भेटिएनन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख एसपी लालध्वज सुवेदीले हायु परिवारको बेपत्ताबारे जानकारी पाए लगत्तै प्रहरी टोली घटनास्थल पुगिसकेको बताए। अनुसन्धानको क्रममा परिवारले पालेका कुखुरा, बाख्रा र भैँसीहरू अलपत्र अवस्थामा फेला परेका छन्। कोठाहरू अस्तव्यस्त छन्। घरमा कुनै भागमा ताला छैन, तर कुनै हिंसाको स्पष्ट सङ्केत पनि छैन। बेपत्ता हुनु अघिल्लो बिहिबार साउन 8 गते हायु परिवारले घरमै सुँगुर काटेर खाएको पाइएको छ। गाउँलेहरूको भनाइमा उनीहरूले सुँगुर काटेर भोज गरेको र त्यसको केही समयपछि सम्पर्कविहीन भएका हुन्। यही विषयले घटनालाई अझै रहस्यमय बनाएको छ, किनभने भोजपछि सम्पूर्ण परिवार एकसाथ बेपत्ता हुनु सामान्य कुरा होइन। खोजीका क्रममा प्रहरी प्रशासनले मोबाइल लोकेसन हेर्दा परिवारका सदस्यहरूको अन्तिम लोकेसन रामेछाप नगरपालिका 9 सिमदी छाप भन्ने ठाउँमा देखिएको छ। प्रहरीले सो स्थानमा खटिएर खोजी गरिरहेको भए पनि रामेछापको सिमदी छाप क्षेत्रको मोबाइल टावरले सिन्धुलीको भण्डास बिप्पर कटेरी क्षेत्रलाई पनि कभरेज दिने भएकाले लोकेसन भ्रममा पार्ने सम्भावना रहेको बताइएको छ। रामेछापका डिएसपी भोला कुमार भट्टका अनुसार हायु समुदायको बाक्लो बसोबास रहेको रामेछाप नगरपालिका 8 र 9 मा समेत व्यापक खोजी कार्य भइरहेको छ। हायु परिवारका सदस्यहरू कुनै आफन्तकोमा गएका हुन् कि भन्ने शङ्का गरिएको छ, तर हालसम्म तिनको कुनै हत्तोपत्तो छैन। स्थानीयको भनाइमा उर्मिला हायुका श्रीमान साने हायु पनि 3 वर्षअघि यस्तै गरी बेपत्ता भएका थिए। केही महिनापछि उनको हाडखोर घर नजिकैको जङ्गलमा फेला परेको थियो। त्यसबेला पनि घटनाबारे विस्तृत विवरण सार्वजनिक हुन सकेको थिएन। अहिले उर्मिलासहित परिवारका सबै सदस्य पुनः रहस्यमय ढङ्गमा हराएपछि त्यो पुरानो घटनासँग पनि सम्बन्ध हुन सक्ने आशंका गरिएको छ। यसैबीच अनुसन्धानका क्रममा अर्को एक तथ्य पनि खुलेको छ। बेपत्ता हुनुअघि उर्मिला हायुको परिवारले वडा कार्यालयबाट सीमान्तकृत भत्ता अन्तर्गत 3 महिनाको रकम एकैपटक बुझेका थिए। साउन लागेपछि भत्ता नवीकरणका लागि आवश्यक प्रक्रिया पुरा गर्न वडा कार्यालय पुगेका उनीहरूले आफ्नै 16 सदस्यसँगै अन्य 2 परिवार रहेका सदस्यहरूको पनि भत्ता लिएको पाइएको छ। जम्मा झन्डै 2,16,000 रुपियाँको भत्ता बुझेको विवरण खुलेको छ। केही स्थानीयहरूले हायु परिवारमाथि ऋण रहेको र सोही कारण उनीहरूले योजनाबद्ध रूपमा घर छोडेको हुन सक्ने आशंका प्रहरीलाई बताएका छन्। तर हालसम्म यो पुष्टि हुन सकेको छैन। प्रहरी प्रशासनले सम्पूर्ण सम्भावित पक्षमा अनुसन्धान अघि बढाइरहेको छ। रामेछाप, सिन्धुली र आसपासका हायु बस्तीहरूमा खोजी जारी छ। घटनाले गाउँमा त्रास फैलिएको छ। यति ठुलो सङ्ख्यामा एउटै परिवार बेपत्ता हुनु, त्यो पनि सुँगुर काटेर भोज खाएको केही समयमै सम्पर्कविहीन हुनु, घर एकान्तमा हुनु, भित्रको सामान अस्तव्यस्त हुनु, 3 वर्षअघि श्रीमान हराउनु जस्ता श्रृङ्खलाले यो घटनालाई अत्यन्तै रहस्यमय बनाएको छ। प्रहरी प्रशासनले यस विषयमा चाँडै निष्कर्ष निकाल्ने अपेक्षा गरिएको छ। हाललाई परिवारको अवस्था, स्थान र उद्देश्यबारे केही खुल्न सकेको छैन।
गाउँले स्थानीय प्रतिनिधि र सुरक्षाकर्मीहरू मिलेर परिवारको खोजी कार्यलाई तीव्र बनाएका छन्। यथाशीघ्र उनीहरूको अवस्था पत्ता लागोस् भन्ने स्थानीयको चर्को माग रहेको छ।